दुईजना बिचको खटपटी सतहमा देखिएको हो।
अनि केपी ओलीले नै चाहिँ तल के अरे तबला दिया हो नि त बालेन्द्र शाहलाई, लु बजा भनेर। अनि बजाइदियो त के भयो त?
अब तबला बजाउँछ नि केपी ओलीको बालेन शाहले।
बजायो त। अनि उहाँले नै तबला दिने बालेन्द्रलाई, अनि त्यो तबला बजाउँदा के बिग्रियो त? होइन भन्नु न, बिग्रिन्छ त केही? यहाँ म फेरि पनि भन्छु, जसले मेरो आमाको
होइन, त्यत्रो विकास गरेका थिए केपी ओलीले झापा क्षेत्र नम्बर 5 मा टावर बनाएका थिए तपाईँको 160 करोड 62 करोड।
बरु त्यो सुन्नु, त्यो टावर बनाउनु भन्दा नि,
के गर्नु पर्थ्यो?
हुम्लातिर चाहिँ शिक्षा स्वास्थ्यमा अलिकति बजेट हालिदिएको भए, रोड बनाइदिएको भए नि त्यस्तो स्थिति हुँदैन थियो कि। जे भए नि जुम्लेली जनता हुम्लेली जनता पनि पर्यो नि, गर्नुपर्छ। हामी सडकबाट बारम्बार भन्छौँ, दबाब दिन्छौँ, होइन? मैले भने भक्तपुर क्षेत्र नम्बर 1 मा नेवार समुदायको बसोबास छ, मान्नुहुन्छ नि तपाईँ त्यो कुरो? त्यहाँ नेवारी समुदायले लगभग 85% जति चाहिँ हिन्दू धर्म मान्छन्, बाँकीको 15% चाहिँ बौद्ध धर्म मान्छन्। तर त्यहाँ रासोपाले जितेको छ। किन त भन्दाखेरि रासोपाभित्र बौद्ध धर्म चाहनेवाला पनि छन्, हिन्दू धर्म चाहनेवाला पनि छन्, अनि अरू अरू पूर्वको ठाउँहरूमा लिम्बू बस्ती भएको ठाउँ, राई बस्ती भएको ठाउँमा रासोपाले पनि जितेको छ। त्यहाँबाट पनि किराँत धर्म, किराँत राष्ट्र हुनुपर्छ, हिन्दू बौद्ध र किराँत सहितको राष्ट्र भन्ने मान्छेहरू छन्। त्यही भएर रासोपा भनेको एउटा साझा घर हो, जसले सबै बिचमा उहाँले आफ्नै क्याबिनेटमा मन्त्रीहरू राख्ने हो। उहाँले राख्दाखेरि इमान्दारिक व्यक्तिहरू राख्नुहुन्छ र जसरी
र तपाईँलाई के लाग्छ, तपाईँ एउटा नागरिक हाम्रो देश बनाउनका लागि को को मन्त्री बन्नुपर्छ? रासोपामा देखिएका अनुहारहरूमा को को कुन मन्त्रालयमा भयो भने चाहिँ देशमा एउटा आशाको किरण आउँछ जस्तो लाग्छ? गृहमन्त्री को बन्ने, अर्थमन्त्री को बन्ने, प्रधानमन्त्री त निश्चित भइसक्नु भएको छ, शिक्षा मन्त्री को बन्ने, स्वास्थ्य मन्त्री को बन्ने, बन्ने त रासोपा भित्रैबाट हो। तपाईँले ती अनुहारहरू चाहिँ कुन कुन देख्नु भएको छ?
मैले देखेको अनुहार भनेको मेरा मित्रहरूलाई, मेरो दाइलाई, मेरो दाजुलाई, मेरो भाइलाई गोली ताकी ताकी हानिएको छ, कारवाही हुनुपर्छ। ठुलालाई सानालाई ऐन, ठुलालाई चैन, यो कदापि सही हुँदैन। चाहे जोसुकै होस्, गोली हान्न आदेश दिने व्यक्तिहरू छोडिनु हुँदैन।
त त्यतिखेर त सबैभन्दा धेरै हट गर्ने त तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो भनेर भनिन्छ।
हो,
उहाँमाथि कारबाही हुनुपर्छ, गृहमन्त्रीमाथि कारबाही हुनुपर्छ।
हुनु पर्यो नि, हुनुपर्छ। किनभने गृहमन्त्रीको कमान्डमा हुने हो। हेर्नुहोस्, गृहमन्त्रीको आदेश।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जीएनजी युवा अभियन्ता अनिश त्रिपाठी। यहाँ स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
तपाईँले ठुलो विद्रोह गर्नुभयो भदौ 23 र 24 मा, देशले एउटा परिवर्तन पायो। त्यो परिवर्तन संस्थागत हुन्छ कि हुँदैन र आम निर्वाचन हुन्छ कि हुँदैन फागुन 21 मा भन्ने अन्यललाई चिर्दै निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा बहुमत ल्याएको छ र बालेन शाहले अब देशको बागडोर सम्हाल्ने भनेर निश्चित भइरहँदाखेरि बालेन शाहले चाहिँ अहिलेको संविधानमा भएको 25 जना मन्त्री बन्ने व्यवस्थालाई अलिकति खुम्च्याउँदै 14-15 जनाको मात्रै मन्त्री परिषद गठन गरेर अगाडि बढ्ने तयारी गरिरहेका छन् भनेर यति बेला समाचार बाहिरिएको छ। तपाईँ कतिको खुसी हुनुहुन्छ र तपाईँहरूले जुन विद्रोह गर्नुभयो र जुन परिवर्तन भयो त्यो परिवर्तन अब संस्थागत हुन्छ कि हुँदैन, बालेन शाहको नेतृत्वबाट तपाईँलाई के लाग्छ?
अब संस्थागत हुन्छ भन्ने कुरामै म आशावादी छु। अब यति फ्रस्ट्रेसन थियो जनताहरूमा, मान्छे एमालेदेखि काङ्ग्रेसदेखि दिगदारिता भए, मानिसले काङ्ग्रेस छोडेनन्, एमाले छोडेनन्, कम्युनिस्ट पार्टी छोडेनन्, तर उनीहरूलाई भोट हाल्न छोडेर चाहिँ एउटा फ्रस्ट्रेसनलाई चिरेर चाहिँ रासोपालाई झन्डै झन्डै दुई तिहाई बहुमतको करिब एउटा चाहिँ विश्वास दिएर पठाएका छन्। जनताले यो पटक कुनै पनि सङ्गठन बिना रासोपालाई आँखा चिम्लिएर विश्वास गरिदिएको हो। त्यो विश्वासको कुनै पनि विरोध नगरिकन रासोपाले जनताको काम, जनताको सोच अनुरूप काम गर्छ भन्ने कुरामै म चाहिँ विश्वास राख्छु।
जस्तो तपाईँहरूले प्रोटेस्ट गर्नुभयो, जेएनजी प्रोटेस्ट। त्यतिखेर जब प्रोटेस्ट सफल भयो, तपाईँहरूले भ्रष्टाचारीहरूलाई लखेट्ने भन्नुभएको थियो, उनीहरू भाग्ने स्थिति बनिसके पछाडि तपाईँहरूको चाहना थियो बालेन शाह प्रधानमन्त्री बनेको हेर्ने। तपाईँहरूले प्रस्ताव पनि गर्नुभयो, त्यतिखेर उहाँले स्वीकार्नु भएन। तर अब जनताले उहाँलाई 5 वर्ष कार्यकालका लागि प्रधानमन्त्रीको म्यान्डेट दिएर पठाएका छन्। के के गरिदिनुपर्छ अब बालेन शाहले?
अब यस्तो छ, बालेन्द्र शाहले के गर्नुपर्छ भने सर्वप्रथम नेपालको मुख्य समस्या भनेको घोषणापत्रमा भएका ती गफहरू पुरा नगर्ने। न त 5 वर्षपछि श्वेतपत्र नै ल्याउन सक्छन्, न त 10,000 रोजगारीका बाचाहरू ती नेताहरूले पुरा नै गर्न सक्छन्। अब के गर्नुपर्छ भने घोषणापत्रलाई कानुनी बाध्यकारी बनाउने, 6 महिनाभित्र सार्वजनिक लेखा परीक्षण अनिवार्य गर्ने, 80% काम गर्न नसक्ने प्रतिनिधिहरूको स्वतः पद खारेज हुने व्यवस्था ल्याएपछि नेपाल विकसित राष्ट्रको रूपमा चाहिँ 3-4 वर्षभित्र नै विकसित हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूको एजेन्डा थियो नि भ्रष्टाचारीलाई कारवाही होस् भन्ने।
भ्रष्टाचारीलाई कारवाही होस् भन्ने हाम्रो एजेन्डा थियो। हामीले पटक पटक गृहमन्त्रीलाई नै भेट्यौँ, सुशीला कार्कीलाई नै भेट्यौँ, सबैलाई भेट्यौँ, यत्र तत्र सर्वत्र भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने आवाज उठायौँ। तर उहाँहरूको कुरा बुझ्दाखेरि चाहिँ के भन्नुभयो भने अन्तरिम सरकारको काम भनेको चुनाव गराउने हो भनेर बारम्बार र पटक पटक भन्नुभयो। त्यही पनि हामीले मानेका थिएनौँ उहाँको कुरालाई। तपाईँले चुनाव गराउनुहुन्छ, गराउनु होला, तर पहिला भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् भनेर हामीले आवाज उठाउँदै गएका हौँ। तर उहाँले अब एक प्रकारले चुनाव गराउनु भयो। अब नयाँ आइसकेको शक्तिले गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भ्रष्टाचारी प्रति कतिको निर्मम होलान् बालेन शाह?
अब भ्रष्टाचार प्रति त होलान्, किनभने काठमाडौँ महानगरपालिकामा उहाँले एउटा यस्तो राम्रो काम गर्नुभयो, पैसाको बिट्टा बाँडेर ओडाको कुर्सीमा बसेका ती नेताहरूले भ्रष्टाचार गर्न पाएनन्। किनभने हरेक महानगरपालिकाको बैठक उहाँले प्रत्यक्ष रूपमा लाइभ गरेर नै सञ्चालन गर्नुभयो। त्यो उहाँले राम्रो काम गर्नुभयो। उहाँको त्यो सानो प्रयास अब ठुलो रूपमा जान्छ र नेपाली जनताले भ्रष्टाचार निर्मूल राष्ट्र पाउँछन् भन्नेमा पनि म विश्वस्त जनाउँछु।
तपाईँहरूले गर्नुभएको आन्दोलनमा तपाईँहरूका साथी 76 जनाले ज्यान गुमाउनु पर्यो।
हजुर।
तपाईँहरूले पटक पटक भन्नुभयो कि हाम्रो आन्दोलनमाथि दमन गर्नेलाई कारबाही हुनुपर्छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, अहिले प्रधानमन्त्रीको टेबलमा छ,
होइन, भएको छैन नि, सार्वजनिक भएको छैन त्यो प्रधानमन्त्रीको।
प्रधानमन्त्रीको टेबलमा छ, हुने तयारी छ। आयोगका सदस्यहरूले भन्नुभएको छ करिब 150 देखि 200 जनालाई हामीले कारबाहीको सिफारिस गरेका छौँ भनेर भन्नुभएको छ। तपाईँहरू जो जिएनजी युवाहरू हुनुहुन्थ्यो प्रोटेस्टमा जाने, तपाईँहरूको नजरले चाहिँ कसलाई अपराधी देख्छ र कसलाई कारबाही हुनुपर्छ भन्ने सोच्नु भएको छ?
अब यस्तो हेर्नुहोस्, नागरिकको सुरक्षाको जिम्मा कसको हुन्छ? गृहमन्त्रीको हुन्छ, गृह मन्त्रालयको हुन्छ। नाका कटाइएर यदि गोली नै राज्यमा छिरेको रहेछ भने नि त्यसको जिम्मा गृह मन्त्रालयले लिनुपर्छ। तर त्यहाँ त यदि भनिएको छ त्यहाँ फायर स्विटर निक्लेर गोली हानेका छन् भनेर पनि भनेका छन्, तर त्यो निक्लेकै हो भने पनि कसरी निक्ल्यो, कहाँबाट निक्ल्यो, त्यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। तर यो कुरो म मान्नेवाला छैन, किनभने पुलिसकै भेषमा, पुलिसकै भुसामा रहेर गोली हानेको छ। मेरा मित्रहरूलाई, मेरो दाइलाई, मेरो दाजुलाई, मेरो भाइलाई गोली ताकी ताकी हानिएको छ। कारवाही हुनुपर्छ। ठुलालाई सानालाई ऐन, ठुलालाई चैन, यो कदापि सही हुँदैन। चाहे जोसुकै होस्, गोली हान्न आदेश दिने व्यक्तिहरू छोडिनु हुँदैन।
त त्यतिखेर त सबैभन्दा धेरै हट गर्ने त तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो भनेर भनिन्छ।
हो,
उहाँमाथि कारबाही हुनुपर्छ, गृहमन्त्रीमाथि कारबाही हुनुपर्छ।
हुनु पर्यो नि, हुनुपर्छ। किनभने गृहमन्त्रीको कमान्डमा हुने हो। हेर्नुहोस्, गृहमन्त्रीको आदेश विपरीत गोली चलाउन पाइँदैन। पुलिस कसको, प्रहरी कसको, गृह मन्त्रालय अन्तर्गत चल्ने हो। अनि गृहमन्त्रीलाई तसर्थ कारवाही हुनुपर्छ। मन्त्रीको पनि मन्त्री, प्रधानमन्त्री भएको हिसाबमा खड्ग प्रसाद ओलीलाई पनि कानुनी दायराभित्र ल्याएर जवाफ दिन बाध्य बनाउनुपर्छ। यदि दोषी हो भने दोषी नै हो जस्तो लाग्छ मलाई। त्यो प्रतिवेदनले के भन्छ त्यसपछि कानुन कारवाही अगाडि बढाउनु पर्छ।
अब भन्ने सरकारले, बालेन शाह नेतृत्वको सरकारले त्यो ल्याकत राख्ला? तत्कालीन प्रधानमन्त्री के?
किन नराख्नु, राखिहाल्छन् नि।
सक्लान बालेन शाहले हतकडी लगाउने केपी ओलीको हातमा?
सक्नु परिहाल्यो नि। गिरिबन्धु काण्ड खोल्नुपर्छ, एनसेल खोल्नुपर्छ, व्हाइट बडी काण्ड खोल्नुपर्छ, टेरामेक्स घोटाला काण्ड खोल्नुपर्छ, सबै खोल्नुपर्छ। किनभने जनताले आँखा चिम्लेर विश्वास गरेर भोट हालेर पठाएका छन्।
बालेन शाह कसरी हुन्छ? भ्रष्टाचारमा निर्मम हुनै पर्छ।
हुनैपर्छ।
भएन भने के हुन्छ? सिद्धिन्छ रासोपा।
भएन भने एक त यस्तो, अब तपाईँहरू पत्रकारहरू राष्ट्रको चौथो अङ्गको रूपमा परिचित हो। तपाईँहरूले यो प्रश्न मलाई जनताकै गुन्जेको होला, त्यो जनतामै गुन्जेर मलाई सोध्नुभयो होला। ठिक छ, एक त्यो आशंका पनि निक्लिन सक्छ, तर हामी त स्वतःस्फूर्ति देशभक्ति नागरिकहरू हौँ नि त। हिजो पनि लडेर आएको हो। रासोपाले त्यस्तो गर्यो भने हामी लड्छौँ, सकेसम्म त गर्दैन भन्ने हामी चाहिँ विश्वास राख्छौँ, किनभने हरेक सकारात्मक कुरामा आशावादी रहन्छौँ।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले चाहिँ काम गर्न सकेन भने तपाईँहरू फेरि विद्रोह गर्न तयार हुनुहुन्छ।
विद्रोह गर्नै पर्छ, नेपाल बनाउनै पर्छ, नेपाल बन्नै पर्छ। खाडीमा भएका युवाहरू आफ्नै देशमा आउनुपर्छ, रोजगारी सृजना हुनुपर्छ, भ्रष्टाचारी पत्ता साफ हुनै पर्छ।
तर बालेन शाहलाई काम गर्नका लागि अहिलेको संविधानले रोक्छ भनेर भनिन्छ नि।
कसरी रोक्छ होला त्यो पनि प्रश्न बनाइदिनुहोस्।
राष्ट्रिय सभा छ, नीति बनाउनु पर्यो। राष्ट्रिय सभामा त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद छैनन्।
यस्तो अब अर्थ विधेयकसम्मको अधिकार हुन्छ। हेर्नुहोस्, अर्थ विधेयक प्रतिनिधि सभाले गर्न मिल्छ। अब त्यो उता जाँदाखेरि फेरि फर्काइएछ भने स्वतः पारित हुने हुन्छ। अर्थ विधेयक मार्फत पनि धेरै कामहरू गर्न सकिन्छ।
तर देशको संविधानै परिवर्तन गर्नु पर्यो भने
अब त्यसका लागि विज्ञको संसारमा विज्ञ अभाव हुँदैन, हरेक विज्ञहरूको छलफल लिएर अब गर्न पनि सकिन्छ। दुई तिहाई
अहिलेकै संविधानभित्र बसेर, अहिलेकै गणतान्त्रिक व्यवस्थाभित्र बसेर देशको मुहार फेर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो नि त, राष्ट्रिय सभामाथि भएका व्यक्तिहरूले यदि देश परिवर्तन गर्न चाहने हो भने काम गर्छु भन्नेलाई गर्न दिनुपर्छ। यदि चाहने हो भने पार्टी हेर्ने होइन, देश हेर्ने हो, देशको भविष्य हेर्ने हो। यदि चाहन्छन् भने उहाँहरूले पनि गरिदिनुपर्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। त्यही हो, उहाँले गरिदिनु पर्यो।
तर राजसभाभित्र विवाद देखिएको छ, हेर्नुहोस् त। अब प्रधानमन्त्री बालेन शाह बन्ने कि रवि लामिछाने बन्ने भनेर दुई कित्ता देखिएका छन् राजसभाभित्र। अब यसले फुटको सङ्घारमा लाने त होइन, अब देशले परिवर्तन खोज्दै गर्दाखेरि अथवा परिवर्तनको आशा बोकेर आउँदै गर्दाखेरि कहीँ त्यो आशा चाहिँ राजसभाको फुटसँगै माटोमा मिलेर जाने त होइन भन्ने भ्रम पनि एक किसिमले पैदा भएको छ नि।
यस्तो हो, त्यो गलत समाचार आएको हो। किनभने रवि लामिछानेले, डिपी अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ रवि लामिछाने रहने, तर संसदीय दलको नेता बालेन्द्र शाहलाई बनाएर प्रधानमन्त्री पनि बालेन्द्र शाहलाई नै बनाउने हो भनेको कारणले गर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाह नै हो
देश बनाउने नीतिले हो मान्नुहुन्छ नि, नियमले हो मान्नुहुन्छ नि। तर रासोपालाई नीति बिनाको पार्टी भनेर भनिन्छ, विचार बिनाको पार्टी भनेर भनिन्छ।
मानिन्छ।
अब विचार बिनाको पार्टीले देशको नेतृत्व गर्दै गर्दाखेरि कसरी आशा गर्न सकिन्छ त?
यस्तो विचार भन्ने कुरो जनताको अनुभवबाट बटुल्ने हो होइन। अनि त्यो विचार भन्ने कुरो त फेरि जनताले सिकाइहाल्छ नि। पहिला जनताको बाचा पुरा गर्नु पर्यो, बाचा पुरा गरिसकेपछि अनुभव भन्ने कुरो बिस्तारै सिकिँदै गइन्छ। नीति नियम भन्ने कुरो तपाईँ र मैले नै बनाउने हो। त्यो हुँदा गर्छन् होला भन्ने आशावादीमा छौँ हामी पनि।
देशको पुनर्संरचना गर्नुपर्छ कि पर्दैन?
प्रदेश यस्तो छ, प्रदेशलाई अब यो यस्तो छ हेर्नुहोस्, एक त हाम्रो देश गरिब, त्यही माथि यत्तिकै लाएर हामीले प्रदेश सरकारबाट केही पनि सेवा सुविधाहरू नागरिकले पाएका छैनन्। खालि दुईटा मात्रै कुरा, एउटा मात्रै कुरा सुनिन्छ, सरकार ढल्यो अनि फेरि +1.1। अर्को कुरा सुनिन्छ फलानाले अलिकति मल पाए, त्यही हो, त्यसबाहेक अरू कुराहरू सुनिँदैन। प्रदेश हटाइदियो भने एउटा मात्र कुरा बिग्रिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। त्यही भएर यो हटाउँदाखेरि कुनै आपत्ति हुँदैन। त्यसबाट चाहिँ जति बजेट खर्च भइरहेको छ त्यो बजेटबाट स्वास्थ्य, शिक्षा र रोजगारी यसको लागि काम गर्नुपर्छ भन्ने लागेको छ।
आपत्तिको कुरा होइन, प्रदेश देशको लागि चाहिन्छ कि चाहिँदैन तपाईँ यति भनिदिनुहोस्।
चाहिँदैन, बोझ हो यो।
एउटा भाष्य सिर्जना गरिएको छ नि, प्रदेश भनेको चाहिँ सेतो हात्ती भयो देशका लागि भनेर, त्यही हो त।
यसको जवाफ पब्लिकले दिन्छ, मैले दिनु पर्दैन।
तपाईँ पनि एउटा पब्लिक हो नि त, आफ्नो आफ्नो विचार दिनुहोस् न। अभिव्यक्ति स्वतन्त्रताको अधिकार तपाईँलाई पनि छ।
फेरि पनि भने होइन, चाहिँदैन सङ्घीयता, चाहिँदैन, चाहिँदैन सङ्घीयता, चाहिँदैन प्रदेश, चाहियो त चाहियो एउटा सिङ्गो देश। म त्यही विचार र सिद्धान्तमा अडिग छु।
बहस त सडकमा धेरै विषयको उठेको छ, हेर्नुहोस्, राज संस्थाको विषयमा बहस उठेको छ।
उठ्या छ, सबैलाई समेट्नुपर्छ। लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो। यहाँनिर एउटा खेतमा गुलाब पनि फुल्ने भयो, होइन, गुलाब फुल्ने भयो, सयपत्री फुल्ने भयो, मखमली फुल्ने भयो, यही त हो लोकतन्त्रको सुन्दरता। सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्छ।
अहिले सरस्वती विचार हेर्दाखेरि हाम्रो देशको राजनीतिमा दुईटा पथ देखिएका छन्। एउटा गणतन्त्रभित्र प्रचण्ड पथ छ भने अर्को पृथ्वी पथ छ। देश बनाउने पथ कुन हो त? रासपाले रोज्नुपर्ने पथ कुन हो?
रासपाले रोज्नुपर्ने पथ यस्तो हो, अब अप्ठ्यारोमा पार्नुभयो तपाईँले मलाई है। अब यस्तो छ, अब अहिलेसम्मको उपलब्धि हेर्दाखेरि नेपालमा गणतन्त्र पछिको नेपाल र राजतन्त्र पछिको नेपाल र गणतन्त्र अघिको नेपाललाई हेर्दाखेरि जति कल कारखाना उद्योग धन्दा आए त्यो त पृथ्वी पथमै देखियो। प्रचण्ड पथभित्र 10 वर्षभित्र एसियाको नेपाललाई सबैभन्दा धनी मुलुक बनाउने तर बनाउन नसक्ने जस्तो गफ देखियो। अब यस्तो सबैभन्दा ठुलो कुरो राजा नि जनतै हुन्, रासोपाका नेता पनि जनतै हुन्। जे भए पनि जनतालाई सुशासनको प्रत्याभूति गराउनु पर्यो। त्यही भएर जनताले जे चाहन्छन् त्यही पथ राम्रो।
रासपाले अँगाल्नु पर्ने, जनताले चाहेको त विकास मात्रै हो, तर विकास गर्नका लागि पथ चाहिन्छ नि त। प्रचण्ड पथले त तपाईँको 20 वर्षमा देश बनाउन सकेन।
यस्तो प्रचण्ड पथले देश बनाउन सकेन है। अब त्यसलाई बालेन पथ पनि त बनाउन सकिन्छ होला नि त, सकिँदैन र? बालेन पथ चाहियो जनतालाई अहिले।
भनेको त्यो चाहिँ गणतन्त्रभित्रै बालेन पथ चाहियो कि अर्को कुनै व्यवस्था ल्याउनु पर्यो अथवा संविधानै परिवर्तन गर्नु पर्यो?
अब यसमा जनमत सङ्ग्रह हुनु पर्यो, जनताले जे भन्छन् त्यही
जनमत सङ्ग्रह किन चाहियो र? जनमत सङ्ग्रह त जनताले रासपा देखाइसके त।
देखाइसके। तर रासोपालाई राजा चाहिन्छ कि गणतन्त्र नै ठिक छ भनेर जनताले भोट हालेर पठाएका होइनन् नि। यी चोर भए, यी लुटेरा भए, यी डाका भए है, सानालाई होइन ठुलालाई चयन भयो भनेर चाहिँ रासोपालाई बहुमत दिएर पठाएको हो। रासोपाभित्र राजा चाहनेवाला पनि छन्, राजा नचाहनेवाला पनि छन्। रासोपा त्यस्तो पार्टी होइन। रासोपाले विकास चाहिँ गर्नुपर्छ भन्ने एजेन्डामा चाहिँ अडिग राख्छ। अब यस्तो छ, अब जे चाहन्छन् त्यही हुन्छ। अब रासोपाभित्रमा नि त भर्खरै आएको हो रासोपा।
अनि तपाईँलाई व्यक्तिगत विचार के लाग्छ त, देशमा राज संस्था आवश्यकता छ कि छैन?
अब एउटा पहिचान भन्ने थियो, एउटा अभिभावक, अब त्यो आउँदा नि म दुखी चाहिँ हुँदिनँ।
धर्मनिरपेक्षताको कुरा छ।
त्यो चाहिँ फेरि गलत हो है। हेर्नुहोस्, धर्मनिरपेक्षता चाहिँ हुनु हुँदैन। किनभने बुद्ध जन्मेको देश हो नि त यो।
हो।
वेद व्यास, वेद चाहिँ लेख्ने एउटा साइन्स हो आधुनिक हिसाबमा वेदलाई हेर्ने हो भने। त्यसको चाहिँ प्रणेता वेद व्यास जन्मिएको ठाउँ हो नि त तनहु। संस्कृत व्याकरण पाणिनि उहाँ जन्मिनु भएको ठाउँ हो नि त यो। किराँत धर्म मुन्नुम महागुरु फाल्गुनन्द जन्मिनु भएको स्थान हो नि त यो। अनि यस्तो देशमा ताइन तुइको धर्मनिरपेक्षता ल्याएर हुन्छ?
बनाउनु पर्ने के थियो त?
बनाउनु पर्ने हिन्दू, बौद्ध र किराँत सहितको हिन्दू राष्ट्र, बौद्ध राष्ट्र, किराँत राष्ट्र बनाउनु पर्ने थियो। तर डलरी चलखेल भएर अहिले धर्मनिरपेक्षता आएको।
राष्ट्रिय स्वतन्त्र पार्टी यो मुद्दामा बहस गर्नका लागि तयार हुन्छ कि हुँदैन, के लाग्छ?
बहस गर्नै पर्यो नि, गर्नुपर्छ। हामी सडकबाट बारम्बार भन्छौँ, दबाब दिन्छौँ, होइन? मैले भने भक्तपुर क्षेत्र नम्बर 1 मा नेवार समुदायको बसोबास छ, मान्नुहुन्छ नि तपाईँ त्यो कुरो? त्यहाँ नेवारी समुदायले लगभग 85% जति चाहिँ हिन्दू धर्म मान्छन्, बाँकीको 15% चाहिँ बौद्ध धर्म मान्छन्। तर त्यहाँ रासोपाले जितेको छ। किन त भन्दाखेरि रासोपाभित्र बौद्ध धर्म चाहनेवाला पनि छन्, हिन्दू धर्म चाहनेवाला पनि छन्, अनि अरू अरू पूर्वको ठाउँहरूमा लिम्बू बस्ती भएको ठाउँ, राई बस्ती भएको ठाउँमा रासोपाले पनि जितेको छ। त्यहाँबाट पनि किराँत धर्म, किराँत राष्ट्र हुनुपर्छ, हिन्दू बौद्ध र किराँत सहितको राष्ट्र भन्ने मान्छेहरू छन्। त्यही भएर रासोपा भनेको एउटा साझा घर हो जसले सबै विचारहरूलाई समेट्नुपर्छ।
जस्तो रवि लामिछानेले केही समय अगाडिको एउटा भाषणमा भनेका थिए, अहिले देशको समस्या भनेको भ्रष्टाचार हो, सबैभन्दा पहिला फाल्नुपर्ने भनेको भ्रष्टाचारी हो, त्यसबाट पछाडि हामी जे जे फाल्नुपर्ने हो फालौँला, जे जे ल्याउनु पर्ने हो ल्याउँला भनेर भनेका छौँ। तपाईँलाई के लाग्छ, अब रासोपाले स्पष्ट बहुमत लिएर दुई तिहाई नजिकको बहुमत लिएर आउँदै गर्दाखेरि हाम्रो देशमा फालिनु पर्ने के हुन्, ल्याइनु पर्ने के हुन्?
फालिनु पर्ने ती भ्रष्टाचारी हो, क्यापिटल पनिसमेन्ट बुझ्दैनन् मान्छेले, मृत्युदण्ड, त्यो ल्याउनु पर्छ। जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेको छ उसलाई घाँटीमा डोरी बेरेर रुखमा झुन्डाएर नर्कलोकमा पठाउँदाखेरि कुनै पनि आपत्ति हुँदैन। त्यसपछि कोही पनि कर्मचारी डराउनु पर्दैन, कोही पनि व्यक्ति डराउनु पर्दैन। नीतिगत निर्णय गरेर भ्रष्टाचार उसले मात्रै गर्न सक्छ जो सत्तामा छ, जो सरकारमा छ, त्यो हुनुपर्छ। अनि त्यस्तो गरेर जसले राज्यलाई पछाडि पुर्याएको रहेछ भ्रष्टाचार गरेर, त्यस्ता मानिसहरूलाई मृत्युदण्ड दिइसकेपछि त्यस्ताको एउटा मूर्ति बनाएर पब्लिक सार्वजनिक ठाउँमा राखेर त्यस्तो मूर्तिलाई थुक्ने, त्यसमाथि पिसाब फेर्ने, खगार थुक्ने जस्तो चाहिँ कडा एउटा चाहिँ सजाय भयो भने अनि आउने पिँढीले यस्तो ओहो भ्रष्टाचार गर्नु हुँदैन रहेछ, यो व्यक्तिले भ्रष्टाचार गरेर नेपाललाई राष्ट्रघात गरेर यस्तो सजाय पाएको रहेछ, म गर्नु हुँदैन, मेरो पुस्ताले त्यस्तो सिकोस् भन्ने चाहिँ सोच हुनुपर्छ। अनि ल्याउनु पर्ने कुरा के हो भने कृषिलाई आधुनिकता गर्नुपर्छ, ट्र्याक्टर जोत्नुपर्छ। किनभने कुट्टो कोदालो खन्नलाई 4 घन्टा समय लाग्छ भने 10-15 मिनटमा ट्र्याक्टरले काम हुन्छ। त्यसपछि किसानको परिश्रम र समय दुवै बचत भयो। किसानलाई पनि काम गर्दाखेरि आहा कस्तो मजाले काम गरियो भन्ने हुन्छ। त्यसपछि बजार व्यवस्थापन गर्नुपर्छ, कृषि प्रधान देशलाई प्रमाणीकरण गर्नुपर्छ, कागजमा मात्र होइन व्यवहारमा पनि उतार्नुपर्छ। रासोपाले यो एजेन्डाको लागि मुख्य काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सो सरकार फर्मेसन हुँदैछ, बालेन शाहले नेतृत्व गर्दैछन् भनेर भनिएको छ।
यस्तो छ, बालेन्द्र शाहले नै नेतृत्व गर्ने हो सरकार। अब त्यसमा उहाँले आफ्नै क्याबिनेटमा मन्त्रीहरू राख्ने हो। उहाँले राख्दाखेरि इमान्दारिक व्यक्तिहरू राख्नुहुन्छ र जसरी
तपाईँलाई के लाग्छ, तपाईँ एउटा नागरिक हाम्रो देश बनाउनका लागि को को मन्त्री बन्नुपर्छ? रासोपामा देखिएका अनुहारहरूमा को को कुन मन्त्रालयमा भयो भने चाहिँ देशमा एउटा आशाको किरण आउँछ जस्तो लाग्छ? गृहमन्त्री को बन्ने, अर्थमन्त्री को बन्ने, प्रधानमन्त्री त निश्चित भइसक्नु भएको छ, शिक्षा मन्त्री को बन्ने, स्वास्थ्य मन्त्री को बन्ने, बन्ने त रासोपा भित्रैबाट हो। तपाईँले ती अनुहारहरू चाहिँ कुन कुन देख्नु भएको छ?
मैले देखेको अनुहार भनेको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो। अब गृहमन्त्रीमा चाहिँ अब राजु पाण्डे नै आउनु पर्यो, किनभने मुटु दह्रो भएको मान्छे हो उहाँ। अनि स्वर्णिम वाग्ले विश्वको चर्चित अर्थशास्त्री हो, त्यो भएर अर्थशास्त्री उहाँ भएको हिसाबले गर्दा अर्थ मन्त्रालय उहाँले नै सम्हाल्नुपर्छ भन्ने पक्षमा चाहिँ मलाई उहाँ हुनुपर्छ भन्ने लागेको छ। अनि रासोपा पार्टी बनाउन मात्रै होइन, देश बनाउन आएको हुनाले गर्दा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय भने महावीर पुनलाई दिनुपर्छ।
त उहाँ त स्वतन्त्र व्यक्ति हुनुहुन्छ,
हो, उहाँलाई ल्याउन मिलिहाल्छ नि, संविधानले दिन्छ त। उहाँलाई आफू पक्षमा ल्याएर उहाँलाई मन्त्रालय चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ, दिनु नै पर्छ। त्यो स्वास्थ्य मन्त्री अब यसो हेर्दाखेरि कति लगभग 34 जना डाक्टर चाहिँ आएको भन्ने मैले सुनेको छु।
स्वास्थ्य मन्त्री को बन्ने?
अब त्यसमा सबै अध्ययन चाहिँ गरिसकेको छैन मैले। अब यसो हेर्दाखेरि तोसीमा कार्की अहिलेको चर्चित अनुहार हो, होइन जस्तो लाग्छ।
डाक्टर लेखजङ थापाको कुरा आइरहेको छ बाहिर।
लेखजङ थापा यस्तो 5 वर्षमा अब यस्तो छ, एउटालाई दिनुपर्ने कुरामा ठिक छ, योग्यता हेर्नुपर्छ।
सरकार त हामीलाई स्थिर चाहिएको छ नि, समस्या त्यही होइन र?
हो, सरकार अस्थिर भएर दीर्घकालीन योजनाहरू हुन सकेका छैनन्। यदि लेखचन्द थापा उहाँको क्षेत्रमा अब्बल हुनुहुन्छ भने उहाँलाई दिनुपर्छ, तोसीमा कार्की राम्रो हो भने उहाँलाई दिनुपर्छ, होइन? पब्लिक पनि हेर्नु पर्यो, पब्लिकले के भन्छन् त, त्यही अनुसार काम गर्ने।
समस्या त हाम्रो परराष्ट्र सम्बन्धमा पनि छ, यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने हाम्रो देशमा समस्या राजनीतिक गिजोल्नका लागि समस्या भनेको वैदेशिक हस्तक्षेप पनि हो भनेर भनिन्छ।
पर वैदेशिक हस्तक्षेप
अब त्यसलाई त तपाईँको परराष्ट्र मन्त्रालय मार्फत चाहिँ कूटनीतिक सम्बन्ध बनाएर निराकरण गर्नुपर्ने होला। त्यसका लागि सक्षम व्यक्ति को छ त राजसभाभित्र? सबै आलो काँचो आउनु भएको छ भनेर भनिएको छ।
यस्तो छ, परराष्ट्र मन्त्रीको लागि हाम्रो काभ्रे क्षेत्र नम्बर 2 बाट बदन भण्डारीलाई बनाइदिए केही पनि फरक पर्दैन। युवा हुनुहुन्छ, 33 वर्षको हुनुहुन्छ, उहाँलाई बनाइदिँदा केही पनि बिग्रिँदैन। परराष्ट्र मन्त्रालय यस्तो एउटा सुगन्धित स्थान थियो, अडियो चाहिँ निक्लिएको एउटा भ्रष्टाचारी महिला गएर अपवित्र बनाइदिनु भएको, त्यसपछि मात्रै विदेशी चलखेल हस्तक्षेप भएको। ती गनाउने मान्छे त्यो चाहिँ परराष्ट्र मन्त्रालयभित्र नबसेको भए अहिले देशमा विदेशी हस्तक्षेप हुँदैन थियो होला।
ल हेर्नुहोस् त, निर्वाचनको परिणाम 51 लाख जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए। त्यो सबै राजसभाका भोटर्स होइनन् भनेर त यहाँले भनिसक्नु भएको छ।
हो, ती सबै रासोपाका भोटर होइनन्, ती एमाले हुन्, काङ्ग्रेस हुन्, माओवादी हुन्।
भनेको बालेनको एउटा चस्मा र अनुहारलाई मात्रै भोट दिएका हुन् त जनताले।
हो, होइन होइन, बालेनको चस्मा र अनुहारलाई मात्रै होइन, बालेनको आत्मज्ञानलाई दिएको, बालेनको ब्रह्मलाई देखेर दिएको, बालेनको क्षमतालाई देखेर दिएको। हिजै एउटा महानगरपालिकाभित्र नियम मिचेर घर बनाउनेहरू, चाहे एमालेको होस्, ठुलो नेता होस्, चाहे चाहिँ काङ्ग्रेसको नेता होस्, सबैको चाहिँ के गरेको थियो, पाता कसेर डोजर ठोक्दिएको होइन? हो।
तर प्रश्न चिन्ह त बालेन शाहको अनुहारतिर पनि फर्काएका छन् विरोधीहरूले। एउटा महानगरको बजेट 30% कार्यान्वयन गर्न नसक्ने मेयरले सिङ्गो देशलाई कसरी चलाउन सक्छ भनेर।
अनि लुटेर खानुभन्दा त बरु फिर्ता जाओस् न। अरू नेता बाबा के गर्थे थाहा छ? त्यो 30%लाई चाहिँ 80 बनाएर लुटेर खान्थे होला। सकेन त, होइन भनेनन्, केही भनेनन्, सिद्धि त्यो हो।
एउटा युवा 35 वर्षको युवाले देशको बागडोर सम्हाल्दै गर्दाखेरि कहीँ कतै हाम्रो देशको अवस्था ठ्याक्कै युक्रेनको जस्तो त हुने होइन भनेर पनि प्रश्न गरिरहेका छन्।
पख्नु पख्नु है, म एउटा कुरो भन्छु। बालेन्द्र शाहलाई सबैले के भनेका छन् भने विदेशी दलाल भनिरहेका छन्, मान्नुहुन्छ तपाईँ कुरो है?
होइन, एजेन्ट भनेर भनिरहेका छन्, विभिन्न आरोपहरू लगाएका छन्, लुसिफर भनेर भने।
एजेन्ट भन्छन्। तर म सबैको जवाब दिन्छु, सुन्नुहोस्। प्रश्नको उत्तर यस प्रकार छ है त। सुन्नुहोस्, भारतीय चलचित्रमा सीतालाई भारतकी छोरी हुन् भनेर चलाउँदाखेरि त्यो फिल्म महानगरमा चल्न नदिने को? बालेन्द्र शाह। पहिला सीतालाई नेपालको छोरी बना, नभए यो चाहिँ काट, नत्र म यो फिल्म महानगरभित्र चल्न दिँदिनँ भनेपछि भारत खुट्टा टेक्न बाध्य भएर महानगरपालिकामा त्यो क्लिप काटेर चलाउन सक्ने क्षमता भएको व्यक्ति बालेन्द्र शाह हो। अनि अर्को कुरा आयो, डोनाल्ड ट्रम्पलाई सिधै मेन्सन गरेर डिबीको लोभमा हाम्रा युवाहरूलाई फसाएर दासत्व नदेखाउनुहोस्, हामीलाई रत्नहरू चाहिँ नेपालमै पठाइदिनुहोस् भनेर ट्रम्पलाई म्यासेज गर्ने पनि को? बालेन्द्र शाह हो। अनि आफ्नो सुन्नुहोस्, प्रधानमन्त्री मन्त्रीको हिम्मत हुँदैन, तर एउटा मेयरको हिम्मत भयो। के भयो भने आफ्नो कार्यकक्षभित्र ग्रेटर नेपालको नक्सा लाउने व्यक्ति हो बालेन्द्र शाह। अनि यस्तो यस्तो होइन, ज्यानै जोखिममा लाएर राष्ट्रहितको लागि काम गर्ने व्यक्ति विदेशी दलाल कसरी हुन्छ? यसको जवाब आम नेपाली जनताले दिनुपर्छ। विचार गर्नुपर्छ कि पर्दैन? नयाँ आएकोलाई काम गर्न दिने हो कि आरोप लाउने हो?
जुन तपाईँको बुझाइमा बालेन शाह राष्ट्रवादी हुन्।
राष्ट्रवादी हुन्। अनि होइन त, राजा महेन्द्र के भनेका थिएन? शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका। त्यस्तै रूप चाहिँ एउटा बालेन्द्र शाहमा देखिएको छ। बालेन्द्र शाह त्यसको चाहिँ दोस्रो अवतार हुन्। राजा महेन्द्र नै बन्दैनन् होलान्, तर महेन्द्रको दोस्रो शैली चाहिँ अपनाउँछन् भन्ने आम नेपाली जनतालाई विश्वास छ। यो रासोपामा यो दुई तिहाई बहुमतको नजिक पुग्नुमा नि शक्ति छन् नि जुन चाहिँ, त्यो शक्ति चाहिँ बालेन्द्र शाह हो कि। यदि रवि लामिछानेकै नेतृत्वमा चुनावमा गएको भए 20 सिट 21 सिट आएको हो नि पहिला पालि, सिट घटी बढी हुन सक्थ्यो, 5 बढ्थ्यो होला, 10 घट्थ्यो होला, जे पनि हुन सक्थ्यो।
हो।
तर त्यो कमाल भनेको चाहिँ बालेन्द्र शाह त्यहाँ गइसकेपछि राजसभाभित्र जम्मै आएका हुन्। खगेन्द्र सुनुवार आएका हुन्, कुलमान घिसिङ आएका थिए, पछि मिलेन उहाँ जानुभयो। त्यसपछि आशिका तामाङ आएका हुन्। राष्ट्रवादी व्यक्तिहरू बालेन्द्र शाह राजसभाभित्र छिरिसकेपछि मात्रै आएका हुन्। राजसभाको दुईटै बहुमतको नजिकको -2 पोइन्ट आउनुमा मुख्य कारण नै बालेन्द्र शाह हुन्।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्रस्ताव गरेको छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार फर्मेसन गरिसके पछाडि हिन्दू राष्ट्रको पक्षमा जान्छ भने हाम्रो समर्थन रहन्छ संविधान संशोधनका लागि भनेर भनेको छ।
अब ठिक छ, हेर्नुपर्छ त्यो।
राप्रपा र रासोपाको सहकार्य हुन सक्छ दुई तिहाई पुर्याउनका लागि, विशेष गरेर
अब यस्तै हो, राजसभाको पनि इच्छा देश बनाउने नै हो, राप्रपाको पनि इच्छा देश बनाउने नै होला र हो,
हैन? देश बनाउने इच्छा सबै पार्टीको छ।
कहाँ हुन्छ? अनि सुन्नु न, 17,000 मारेर विकास भयो त नेपाल, अनि ठुलालाई चैन सानालाई ऐन, त्यो गरेर भयो त
बाटाघाटा त बने हेर्नुहोस्, पुल पुलेसो बनेका छन्।
बाठा। तपाईँहरूले गलत बुझ्नुभयो के? सुन्नुहोस्, नेताहरू ठुलो ठुलो पाठ पढाउँछन्, बाटा बने, ठुल्ठुला घर बने, विकास भयो भनेर भन्छन्। तर बाटो बन्नु र घर बन्नु मात्रै विकास होइन।
विकास के हो त त्यसो भने?
पढ्नुहोस्, मान्छेको शक्ति, मान्छेको प्रयासबाट हुने विकासलाई डेभलपमेन्ट भनिन्छ। आफै क्रमशः हुँदै जाने विकासलाई एभल्टमेन्ट भनिन्छ। It's not development, it's evolvement. त्यो हो।
भनेको अबको बालेन शाह नेतृत्वको सरकारले चाहिँ साँच्चीकै डेभलपमेन्टमा लान्छ त देशलाई, विकासमा लान्छ त?
अब लान्छ भन्ने हामी पक्षमा छौँ त।
गरेन भने के हुन्छ, के गर्नुहुन्छ?
अब गरेनन् भने
राजसभाको अवस्था के हुन्छ?
राजसभाको अवस्था 64 सालको प्रचण्ड जस्तो हुन्छ, 64 साल पछिको प्रचण्ड जस्तो हुन्छ। हेर्नुहोस्, पत्ता साफ। तर अशुभ नबोलौँ, मेरो शरीरमा रहेको प्राणले के देख्छ भने अन्तिम सास रहन्जेलसम्म पनि बालेन्द्र शाहले विकास गर्छन् भन्ने रहन्छ।
अबको 5
यदि गरेनछन् भने त्यो अन्तिम सासमा फेरि साहस थपेर त्यसका लागि लड्नुपर्छ भने नि म नेपालीको लागि लड्छु, देशको लागि लड्छु।
जस्तो रासोपालाई यति धेरै बहुमत दिएर जनताले पठाउँदै गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरू खुम्चिनु परेको छ, निकै सानो अब दुब्लाएका छन् भनेर भनौँ अहिलेको अवस्थामा। यसलाई चाहिँ कुन रूपमा लिने, जनताले नपत्याएको भन्ने अथवा आफ्नै कर्मले खुम्चिनु पर्यो भन्ने त?
होइन, के आधारमा चाहिँ पत्याउने? 10 वर्षभित्र नेपालको सबैभन्दा धनी बनाउँछु देशलाई भन्ने व्यक्तिले बनाउन सकेन। नेपालमा अस्ति नै सुन्दै थिएँ, 6 महिनाभित्र घर घरमा ग्यासको पाइप पुऱ्याउँछु भन्दै थिए, अनि घर घरमा ग्यासको पाइप अनि रेल पुऱ्याउँछु भन्ने, अनि त्यत्रोचोटि प्रधानमन्त्री जनताले बनाइदिइसकेपछि नि काम गर्न नसक्ने, अनि त्यसलाई कसरी चाहिँ जनताले विश्वास गर्ने ल भन्नु त?
तर हेर्नुहोस् त,
राजसभाको बहुमत भनेकै जनताको फ्रस्ट्रेसन थियो क्या, त्यो पार्टीमा, पुरानो पार्टीमा फ्रस्ट्रेसन भएर यहाँ आएको बहुमत हो क्या। मान्छेले एमाले काङ्ग्रेस माओवादी छोडेका होइन, भोट छोडेका हुन्।
हेर्नुहोस् त, 78 सालमा केपी ओली हाई हाई थिए, अहिले केपी बा भन्ने सम्भवतः तपाईँ।
72मा हो, 78मा होइन नि, 72मा हो। 78मा त थुक्न थालिसकेका थिए जनताले, त्यही पनि झापातिर त्यो भ्यू टावर छिउ टावर बनाएर झापाले ओहो यसले गरेछ भनेर खोइ किन दिए, तर लोकतान्त्रिक जनमतको सम्मान गर्छु, त्यही भएर चाहिँ होइन म यस विरोधमा बोलिनँ, त्यही हो।
तर अब चर्चा चलेको छ, बालेन शाहले केपी ओलीलाई हराएनन् मात्र, अब प्रधानमन्त्री भइसकेपछि केपी ओलीलाई जेल हाल्ने पहिलो पात्र पनि बालेन शाह बन्छन् भनेर।
चर्चा छ होइन, भ्रष्टाचारीलाई त मैले भनेँ नि।
किनभने अन्तर्द्वन्द्व, बालेन शाह र केपी ओलीको अन्तर्द्वन्द्व भनेको केवल चुनावका लागि मात्रै थिएन, बालेन शाह मेयर भएदेखि नै दुईजना बिचको खटपटी सतहमा देखिएको हो।
अनि केपी ओलीले नै चाहिँ के अरे तबला दिया हो नि त बालेन्द्र शाहलाई, लु बजा भनेर, अनि बजाइदियो त के भयो त?
अब तबला बजाउँछन् केपी ओलीको बालेन शाहले।
बजायो त। अनि उहाँले नै तबला दिने बालेन्द्रलाई, अनि त्यो तबला बजाउँदा के बिग्रियो त? होइन भन्नु न, बिग्रिन्छ त केही? यहाँ म फेरि पनि भन्छु, जसले मेरो आमाको
होइन, त्यत्रो विकास गरेका थिए केपी ओलीले झापा क्षेत्र नम्बर 5 मा टावर बनाएका थिए तपाईँको 160 करोड 62 करोड।
बरु त्यो सुन्नु, त्यो टावर बनाउनु भन्दा नि,
के गर्नु पर्थ्यो?
हुम्लातिर चाहिँ शिक्षा स्वास्थ्यमा अलिकति बजेट हालिदिएको भए, रोड बनाइदिएको भए नि त्यस्तो स्थिति हुँदैन थियो कि। जे भए नि जुम्लेली जनता, हुम्लेली जनता पनि हाम्रै मान्छे हुन्। हेर्नुहोस्, यही देशभित्रकै नागरिक हुन्। उहाँहरूलाई चाहिँ विकासमा किन वञ्चित गर्नु त? एउटा क्षेत्रमा त्यत्रो चाहिँ प्रोजेक्ट बनाउने न सञ्चालनमा छ, न केही त्यसले राज्यले त्यहाँबाट केही पाउन सकेको छ। बरु जुम्लामा हुम्लामा चाहिँ बजेट लगाइदिएको भए पर्यटन क्षेत्र त सुधार हुन्थ्यो। अनि त्यस्तो अपराध गर्ने, त्यस्तो गर्ने, त्यो राजस्व भने त जनताको पसिना हो नि। यहाँ खाडीमा चाहिँ डढेका छन् मान्छे, खाडीमा डढेको पैसाको त्यो नेपाल पठाउँदाखेरि त्यो ट्याक्स हुन्छ नि, त्यो ट्याक्स राज्यको ढुकुटीभित्र छ। ती युवतीहरूको सिउँदोको सिन्दुर मेटेर ती आएको लास छ नि, त्यो लासमा लागेको करको पैसा त्यो ढुकुटीमा छ। एउटा गरिबको बच्चाले त्यो चाउचाउ खान्छ नि, उसको बुवा आमाले दुःख गरेर हड्डी नङ्ग्रा खियाएर त्यो खुवाउँछन् नि, त्यसमा पनि ट्याक्स लागेको छ। त्यस्तो पैसा अनि एउटा ठाउँमा लगाएर लगाउने कुन नैतिकताको हिसाबले उहाँलाई दिन्थ्यो भन्नुहोस्? आज प्रश्न गर्नुपर्छ। अनि कसरी चाहिँ जनताले पत्याउने के त्यो समस्या?
समस्या त हिजोको दिनमा चप्पल पड्काउँदै आएका नेताहरूको आलिसान बङ्गला अरबौँ खरबौँको सम्पत्तिमा पनि समस्या छ भनेर भनिएको छ। माग पनि छ, सम्पत्ति छानबिन हुनु पर्यो सम्पूर्ण 46 साल पछि उदाएका नेताहरूको भनेर तपाईँहरूले पटक पटक आवाज उठाउनु भएको छ। त्यो सम्भव छ?
यस्तो सुन्नुहोस्, म यदि नि प्रधानमन्त्री भइदिएको भए नि मैले के गर्थेँ थाहा छ? त्यति बेला त्यो जेनजी आन्दोलनपछि स्विस ब्याङ्कमा पत्रचार गर्थेँ। हेर्नुहोस्, नेपालीको भएको त्यो 65 अर्ब समथिङ 60-70 अर्ब कति छ, त्यो पैसालाई नेपालभित्र ल्याउँथे, सरक्कन ल्याएर विकास गर्थे। हेर्नुहोस्, त्यो पैसा ल्याउनु पर्थ्यो। अनि अर्को कुरा भनेको नि भ्रष्टाचारीहरूलाई नि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई सिधै घाँटीमा डोरी बेरेर रुखमा झुन्डाइदिन्थे। त्यो चाहिँ गर्ने हिम्मत अब नयाँ आएको शक्तिले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डढेको पैसाको छानबिन हुन्छ?
त्यो त मजाले गर्नै पर्यो नि, ओभियसली गर्नु परेन। त्यो यस्तो छ हेर्नुहोस्, मलाई लोकतन्त्रमा अझ यो नेपाल जस्तो देशमा पत्रकार पनि यति धेरै इमान्दार रहेछन् भन्ने कुरो नि सिधा कुराको त्यो भिडियो हेरेपछि थाहा भयो कि त्यहाँनिर केही पनि धाँधली गरिएको थिएन।
एआई भिडियो बनेर बनिएको छ।
प्रष्ट रूपमा चाहिँ भिडियो हाले हो नि त, उसले त आफ्नो काम गरे हो, पत्रकारिताको धर्म निभाएको, त्यही गर्दाखेरि पनि ज्यान मार्नेसम्मको धम्की दिएको थिए त्यहाँ। अनि त्यस्तो भएको छ त्यहाँ। त्यो पैसाको छानबिन गर्नु नै पर्छ। त्यो पैसा एआई हुँदै होइन, त्यो पैसा नेपाली जनताको, नेपाली बेचेको पैसा हो त्यो। सुन्नुहोस्, आफ्नो जन्मभूमि बेचेको पैसा हो त्यो। ती नेताहरूले बेचेका ती पैसाहरू त्यहाँ थिए, त्यो पैसालाई चाँडोभन्दा चाँडो छानबिन गर्नुपर्छ। अब नयाँ आएको शक्तिले अभियसली गर्छ भन्ने लाग्छ।
केपी ओलीको सम्पत्ति छानबिन हुन्छ, प्रचण्डको हुन्छ, देउबाको हुन्छ।
गर्नै पर्यो नि, त्यो गर्नु परेन त। मैले फेरि पनि भनेको छु, रास्वपाको घोषणा पत्रमा के लेखिएको छ भने 45 साल यता सबै सम्पत्ति छानबिन गर्ने र ती अकुत सम्पत्तिहरू रहेछन् भने स्रोत बिनाको सम्पत्तिलाई राष्ट्रियकरण गरिनेछ भनेर रास्वपाको घोषणापत्रमा लेखिएको छ। हेर्नुहोस्, काम गर्छु भन्नेलाई गर्न दिनुपर्छ, तर नगर्नेलाई छोड्नु पनि हुँदैन।
भनेको घोषणा पत्र अनुसारको काम भएन भने खबरदारी गर्नुहुन्छ तपाईँहरू।
गरिन्छ नि, किन नगर्नु? यस्तो नि, जस्तै बालेन्द्र शाहले काम गर्नुहुन्छ त्यो मैले आश राख्न पाइन्छ, राख्छु पनि, किनभने उहाँको काम हेरेको छैन मैले।
बालेन शाहप्रति आशा मात्रै छ कि भरोसा छ त?
भरोसा पनि छ, विश्वास पनि छ, सबै छ। तर त्यो आशा भरोसा युटर्नमा गयो भने त्यो एमालेमा बसेको जस्तो, काङ्ग्रेसमा बसेको जसरी हो चाहिँ म बस्न सक्दिनँ। युटर्न लिने हो, भोलि नै विरोध गर्न थाल्ने हो। यदि काम गर्न सकेनन् भने, सक्छन् भन्ने कुरामा म फेरि 100% विश्वास राख्छु फेरि। त्यस्तो छ।
मैले अघि पनि भने, काम गर्न रोक्नका लागि त धेरै बाधा अडचनहरू छन्। राष्ट्रिय सभा छ, त्योभन्दा माथि राष्ट्रपति हुनुहुन्छ, रोकिने ठाउँ त धेरै छन्।
अति बरु विदेशी दलाल भ्रष्टाचारी भने चाहिँ तिनीहरू हुन्छ जस्तो लाग्छ के। जसले देश बनाउँछु भन्छ उसलाई काम गर्न किन नदिनु? काम गर्न दिए भइगयो नि, होइन? अनि यदि राष्ट्रिय सभामा त देश बनाउँछु भनेर आयो होला नि त मान्छे, राष्ट्रपतिमा त देश बनाउँछु भनेर आयो होला नि त। अनि नयाँ आएको मान्छेले काम गर्छु भन्दाखेरि किन नदिने? काम गर्न दिए भइगयो नि त,
भनेको राष्ट्र सभामा पनि रिफर्मेसन हुनुपर्छ अब,
हुनुपर्छ। यस्तो छ अब
अथवा राष्ट्र सभालाई हटाउने नीति पनि ल्याउन सक्छ राष्ट्रसभाले?
राष्ट्रिय सभा पनि त बोझ हो नि त एउटा, हटाइदिए हुन्छ। त्यो फोकटमा त्यो 59 जना थिए भरौटेहरूलाई के पाल्नु, के दिया छ त्यो अल्झाउने मात्रै होइन। एउटा राष्ट्रिय सभाले चाहिँ न्यायिक काम गर्यो भनेर केही थाहा छ हामीलाई? छैन नि। त्यो भएर हटाइदियो हुन्छ, काम छैन राष्ट्रिय सभा।
भनेको फाल्नुपर्ने लिस्टमा एउटा राष्ट्रिय सभा पनि हो। अब
राष्ट्रिय सभा पनि फाल्नुपर्छ।
अब मोदीले बधाई दिएका छन् दुईजना पात्रलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र अब भावी प्रधानमन्त्रीलाई, त्यो पनि एउटै पोस्टरमा राखेर। यसलाई विभिन्न कोणले व्याख्या गरियो।
होइन, सुशीला कार्की प्रधानमन्त्री हुँदा नि दिया नै हो नि त शुभकामना, केपी ओली हुँदा पनि त दिया नै हो नि, प्रचण्ड हुँदा पनि दिया नै होला सायद, त्यति बेला त थाहा भएन। शेरबहादुर देउवा हुँदाखेरि पनि त दिया नै हो नि। अनि एउटा शेरबहादुर देउवाले गरेर रियाल चुहाउँदाखेरि पनि मोदीले नेपालीमै बोलेर चाहिँ शुभकामना दियाइ हो, तपाईँको देश राम्रो रहेछ होइन, विकास गर्दै गर्नु, तपाईँलाई शुभकामना छ भनेकै हो। त्यो नौलो आपत्तिको विषय रहँदैन, त्यो शुभकामनाले मात्रै हुँदैन। अहिलेको यो यङ जेनेरेसन शुभकामनाको पछाडि होइन, रिजल्टको पछाडि चाहिँ लागेका छन्। रिजल्ट चाहियो जनतालाई जति सक्दो चाँडो।
तर बालेन शाहले त जनतासँग काम मागेका छन्, सुन्नुभयो होला भाषण।
मागेकै हो त। अनि यस्तो छ, अब फेरि धेरै पत्रकारहरूले के भन्नुभयो भने बालेनसँग अनुभवै छैन, अब कसरी काम गर्छ भन्नुभयो। अनुभव नभएको बालेनले नि जनताको बाचा पुरा गरेर काम गर्छ के। अनुभव भन्ने कुरो त जनताले सिकाउँछन् भोलि, महाकसम ढाँटेको होइन हेर्नुहोस्।
तर हाम्रो देश त भाषणले बिग्रिएको हो नि, जनता भाषणको पछाडि लागेर बिग्रिएछ।
अनि बालेन्द्रले त चुनावभरि नै 25 मिनट भाषण गर्यो रे त होइन। अनि ठिक छ होइन,
र आश्वासन त उहाँले पनि दिनुभएको छ नि, 1 रुपियाँ पैसा खल्तीमा नभएको जनताले निःशुल्क स्वास्थ्य सेवा पाउनु पर्यो, निःशुल्क शिक्षा पाउनु पर्यो। 2 वर्षका लागि बनेको टेन्डर 20 वर्षमा पुरा हुँदैन, 1.5 वर्षमा पुग्ने गरेको नीति हामी ल्याउँछौँ भनेर भन्नुभएको छ।
त्यो चाहियो।
केवल यी पनि फोकट भाषण मात्रै, आश्वासन मात्रै हुने हुन् कि भन्ने डर छैन?
त्यस्तो लागेको छैन मलाई त, काम गर्ला नि त नयाँ आएको व्यक्तिले। अब यस्तो हो, बालेन्द्र शाह नै यो व्यवस्थाको एउटा चाहिँ अन्तिम होइन, अन्तिम संरक्षण हुन् जस्तो लाग्छ। किनभने उहाँले यदि यो व्यवस्थामा काम गर्न सक्नु भएन भने जनतामा यति धेरै फ्रस्ट्रेसन आउँछ कि यो व्यवस्था नै टिक्न सक्दैन जस्तो मलाई लाग्छ।
ए बालेन शाह पनि असफल भयो भने गणतन्त्र असफल हुन्छ अब।
गणतन्त्र होइन, यो संसदीय व्यवस्था चाहिँ असफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसबाट पछाडि कुन व्यवस्थामा जाने त? प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने?
त्यही ल्याउँछन् होला, ठुलो आन्दोलन हुँदैन त।
तर बालेन शाहको भित्री चाहना त त्यो पनि छ, देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा जाने, राजसभाको पनि कहीँ कतै विधानभित्र त्यो कुरा उल्लेख छ भनेर भनिएको छ। अब संविधान संशोधन भएर त्यो एजेन्डामा जान सक्छ त यो 5 वर्ष कार्यकालभित्रमा?
संसारमा असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ, तरिका जान्नुपर्छ।
देशको लागि कतिको फाइदाजनक छ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था? देशको लागि कतिको फाइदाजनक छ?
फाइदा छ एउटा। अब यस्तो हो, अहिले पो जनलहर आयो, रासोपाले जित्यो है, लगभग अझै दुई तिहाई बहुमत आएको छैन। यदि प्रत्यक्ष कार्यकारीको व्यवस्था आएर राम्रो मान्छेलाई छान्न पायो भने त हुन्छ नि। किनभने यस्तो छ, यो संसदीय व्यवस्थामा के हो भने मेरो जुम्ली दाजुभाइले छान्न पाउँदैनन् के, मेरो मनाङ मुस्ताङकाले छान्न पाउँदैनन् प्रत्यक्ष रूपमा। तर प्रत्यक्ष रूपमा छान्न पाओस् न, अनि जुम्ली जनताले पनि देखाइदिन्छन् सहरको ऐन के हो होइन, तिमीहरूको त्यो चाहिँ चयन छ नि जुन चाहिँ, त्यसलाई म कसरी विरोध गर्छु भन्ने कुरो ती जनताहरूले देखाइदिन्छन् क्या। अनि एउटा प्रधानमन्त्री हुन लागेको व्यक्ति एउटा जिल्ला मात्रै नघुमोस् न होइन, पुरै देश घुमोस् न, जुम्लाको बाटो हेरोस्, हुम्लाको बाटो हेरोस्, सुदूरपश्चिम के हो त्यो हेरोस्, कर्णाली हेरोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने एउटा मात्रै क्षेत्रमा जनता रुचाएर सकिँदैन। हरेक नेपालको पुरै क्षेत्रमा 77वटा जिल्लामा घुम्नुपर्छ हेर्नुहोस्। त्यही भएर त्यसबाट चाहिँ नेता घुम्छन् अनि गर्छन् कि भन्ने पनि एउटा
तर बालन शाहले त त्यो छनक देखाएका छन्। निर्वाचनको जुन अभियान थियो त्यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उनले
हो। हो, पुरै घुमे नि हो। नेता चाहिँ त्यस्तो हुनु पर्यो क्या सबै। म एउटा क्षेत्रको लागि यो क्षेत्र प्रधानमन्त्री भएर मैले यो क्षेत्रको लागि गर्ने होइन, मैले पुरै राष्ट्रको लागि गर्ने हो भन्ने चाहिँ मानसिकता हुनुपर्छ।
प्रधानमन्त्री पार्टीको पनि हुँदैन, एउटा क्षेत्रको पनि हुँदैन, समग्र देशको हुन्छ।
प्रधानमन्त्री
यो भावना प्रधानमन्त्रीमा हुनु पर्यो, त्यो भावना बालन शाहले निकाल्नु पर्यो अब।
हो, त्यसको हुनु पर्यो, निकाल्नुपर्छ र निकाल्नु पनि हुन्छ होला। उहाँले नि अहिलेसम्म आफ्नो पार्टीको झन्डा फेसबुकमा हाल्नु भएको छैन। यो हो सुन्दरता लोकतन्त्रको, यो हो बौद्धिकता। किनभने मेरो जनता रासोपा मात्रै होइन, मेरो जनता एमालेका पनि हुन्, काङ्ग्रेसका पनि हुन्, माओवादीका पनि हुन्, सबै हुन्, तर राष्ट्रहितको लागि काम गरेको हुनुपर्छ भन्ने चाहिँ बालेन्द्र शाहमा छ।
भनेको 3 करोड जनता नै मेरा हुन् भन्ने भावना
हो, त्यस्तो भावना चाहिँ छ। केपी ओलीमा जस्तो झापा 5 का मात्रै मेरा जनता हुन्, मैले झापाको यही ठाउँमा मात्रै राज्यको पुरै पैसा ल्याएर खर्लम्म खनाएर काम न काजको भ्यू टावर बनाउनु पर्छ भन्ने सोच बालेन्द्र शाहमा छैन।
त्यो के हो? बौद्धिकता भनौँ कि के भनौँ त्यसलाई?
त्यसलाई बौद्धिकता भन्दा पनि जनताको चाहना,
राष्ट्रप्रेम,
राष्ट्रप्रेमी नै भन्न सकिन्छ।
भनेको अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा र कन्टेम्पोरेरी पोलिटिक्समा भएका नेताहरूमध्ये सबैभन्दा राष्ट्रवादी बालेन शाह।
राष्ट्रवादी बालेन शाह नै हो नि, होइन र? कुन कुराले चाहिँ होइन होला जस्तो लाग्छ तपाईँलाई? हो नि, बालेन्द्र शाह नै हो नि, राष्ट्रवादी छन् त उनी, उहाँ हुनुहुन्छ। तर यो निराशावादीमा चाहिँ परिणत हुँदैन जस्तो नि लागेको छ।
ल, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।